13 वटा उद्योगमा अहिले 50,000 मेट्रिक टन हाराहारी चिनी मौज्दात छ। त्यही मौज्दात देखाएर उद्योगी बिक्री नभई भुक्तानी दिन नसकिने भन्दै किसानसँग उधारोमा उखु लिइरहेका छन्, त्यो पनि सरकारले तोकेको भन्दा कम मूल्यमा। सुकेर धेरै घाटा बेहोर्नुभन्दा केही पैसा थोरै भए पनि बेच्न बाध्य छन् किसान। हरेक वर्ष किसानलाई बाध्यता र उद्योगीलाई सौदाबाजीको विषय हुन्छ उखुको खरिद बिक्री। 3.5 अर्ब बराबरको चिनी गोदाममा थन्क्याएका उद्योगी किसानलाई मर्का नपरोस् भनेर उखु खरिद गरेको दावी त गर्छन्, तर सरकारले तोकेको मूल्य तिर्न तयार भने हुँदैनन्। साल्ट ट्रेनिङ कर्पोरेसनलाई आयातित चिनी बिक्री गर्न लगाइरहेको सरकारले किसानलाई राहत दिएको जस्तो देखाएर आफूहरूलाई मारमा पारेको उद्योगीको गुनासो छ। उनीहरू सरकारले उखुको जस्तै चिनीको पनि मूल्य तोक्नुपर्ने बताउँछन्।
जब नेपाल सरकारले उखुको मोल तोक्छ भने विज्ञहरू लगाएर चिनीको मोल पनि निकाल्न सकिन्छ। नेपालमा त अब ठुला ठुला विज्ञ छन्, चार्टर्ड एकाउन्टेन्टहरू छन्, कस्टिङ निकाल्ने, खर्चहरू निकाल्ने, खर्च निकालेर चिनी मिललाई वास्तविक के के खर्च छ, कति उसलाई चाहिँ प्रफिट दिनुपर्ने सबै निकालेर त्यो विज्ञहरूसँग निकालेर ल यो चिनीको मोल चाहिँ यो 68 पर्ने हो कि 70 पर्ने हो कि त्यो भाउमा चाहिँ कस्टिङमा 2-5%, 7%, 10% नाफा लिएर चिनी मिललाई बाट किन्न लगाइदियो भने भइहाल्यो नि।
नेपालमा वार्षिक सरदर 2,35,000 मेट्रिक टन चिनी आवश्यक पर्छ। गत वर्ष 1,77,000 मेट्रिक टन चिनी उत्पादन गरेका उद्योगी यस वर्ष 25 देखि 30% उत्पादन बढ्ने अनुमान गर्छन्। तर त्यसका लागि सरकारले किसानलाई जस्तै आफूहरूलाई पनि राहत दिनुपर्ने उद्योगीको भनाइ छ। सरकार किसान र उद्योग मैत्री भए चिनी आयात गर्नु नै नपर्ने उद्योगीको दावी छ।
कि हामीले किसानलाई वास्तवमा समयमा नै भुक्तानी गर्न खोज्या हो, तर हाम्रो विगतकै चिनी नबिकेर र विगतको हामीले सम्पूर्ण भुक्तानी गरिसकेपछि नेचुरल कुरा चाहिँ हामीले ब्याङ्कबाट लोन ल्याएका छौँ। अब यो नयाँ चिनी पनि बिकेको छैन, ब्याङ्कलाई हामीले विगतको पनि भुक्तानी गर्न सकेका छैनौँ। कमसेकम पनि राज्यबाट हामीले के खोजेका छौँ, हामीले सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइदियो भने हामी यो नयाँ चिनीको नयाँ उखुको जुन हाम्रो भुक्तानी छ त्यो किसानहरूलाई अप्ठ्यारो नपरोस्, हामी समयमा भुक्तानी गर्न सकौँ भने हामीले राज्यबाट चाहिँ एउटा सहुलियत ब्याज दरमा ऋण खोजेको।
सरकारले यस वर्ष प्रति क्विन्टलको 563 रुपैयाँ मूल्य तोकेको छ, जुन गत वर्षको भन्दा 5 रुपैयाँ मात्रै बढी हो। उद्योगीले उधारोमा लैजानु, 3-4 वर्षसम्म भुक्तानी नपाउनु, अनुदान लिने प्रक्रिया झन्झटिलो हुनु र बैंकको ब्याज निरन्तर बढ्नुले किसानका लागि उखु खेती निल्नु न ओकल्नु भइरहेको छ।
लागत कस्ट डे बाई डे बढिरहेको छ। हामीले पाउनुपर्ने उचित मूल्य पाइएको छैन। अब उद्योगीहरूले हाम्रो चिनी बिक्री भएको छैन, यस्तो छ उस्तो छ भन्ने बहानामा दिन प्रतिदिन घटाउने प्रयासमा हुनुहुन्छ।
समयमा पैसा नपाउनु, दोस्रो हामीहरूले लगाएको यिनीहरूकै सिफारिसमा लगाएको उखुलाई अहिले 25% 15देखि 20% काटा गरेर हगे हग मुते काट्छु भनेर जस्तो हामीहरूलाई त्यस्तो अप्ठ्यारोमा पारेको छ।
18 महिनाको मेहनत खेर जान नदिन उद्योगीलाई उखु जिम्मा लगाउनै पर्ने बाध्यतामा किसान छन्। उता सरकारले मौज्दात रहेको चिनी उचित मूल्यमा बेच्ने वातावरण बनाइदिए किसानको बक्यौता सजिलै तिर्ने दावी गर्छन् उद्योगी। टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।